श्रीमान श्रीमतीको झगडाले नागरिक उन्मुक्ति पार्टी मात्र होइन, वाम गठबन्धन भनेर प्रचार गरिएको सरकारी समीकरण पनि फुटको संघारमा पुगेको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बन्ने क्रममा सरकारी गठबन्धनले नयाँ सरकार बनाउने कि कांग्रेससँग मिलेर नयाँ समीकरण बनाउने विवाद चुलीमा पुगेपछि यसको असर सिंहदरबारसम्म आइपुगेको छ। नेकपा एमाले रेशम रञ्जिताको नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वार मुख्यमन्त्री बनाउने कसरत थालेपछि रिसाएको नेकपा एकीकृत समाजवादीले कांग्रेससँग मिलेर फरक अभ्यास थालेपछि सरकारको विवादले समीकरण नै संकटमा परेको छ। रेशम चौधरी र रञ्जिता श्रेष्ठको विवाद उत्कर्षमा पुगेर पार्टी फुट्ने मात्र होइन, परिवार नै विच्छेद हुने हो कि भन्ने खतरा भइरहेको बेलामा एमाले अचानक सुदूरपश्चिममा सहमति विपरीत नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सघाउने निर्णय गरेपछि नेकपा यसले एमालेलाई सबक सिकाउने भन्दै अर्को बाटोमा हिँडेको हो। यही कारण सत्ता गठबन्धन संकटमा पुगेको छ भने नेकपा यस चाहिँ सरकारमा बस्ने कि नबस्ने भनेर बैठकमा जुट्न थालेको छ। नेकपा यसले बुधबार पार्टीको बैठक बसेर औपचारिक धारणा सार्वजनिक गर्नेछ, तर पार्टीभित्र महत्वपूर्ण स्थानमा रहेका सोमप्रसाद पाण्डे भने मुख्यमन्त्री आफूहरूले लिई छाड्ने र कदापि पछि नहट्ने अडानमा छन्।
हिजो सहमति गरेर चाहिँ नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिमको मुख्यमन्त्री दिने भनेर सहमति गर्ने, अनि त्यसपछि अहिले गएर चाहिँ उन्मुक्तिलाई किन प्रधानमन्त्री के अरे मुख्यमन्त्री बनाउँछु भन्ने त कुरा त एउटै हो नि त, कुरा फरक छ। अझै विश्वासघात हुन्छ त्यसमा, अझै विश्वासको चाहिँ ठुलो एउटा दरार पैदा भएको छ केपी ओलीको अथवा नेकपा एमालेको।
तपाईँहरू काङ्ग्रेससँगको तपाईँहरूको लसपस चाहिँ उहाँलाई मन परेन।
लसपस यस्तो नि, लसपस त के नि, मैले त भने नि 46-47को जनआन्दोलनको उदाहरण दिएँ, 63 62 63को दिएँ। हिजो चाहिँ 2077 पुस 5 गते संसद विघटन भएकोदेखि अहिलेसम्म घटनाक्रमहरू दिएँ। यो त के नि, यो त लसपस हो र, त्यो आवश्यकता हो, कहिले बाध्यता हो। लसपस गरेर चाहिँ त्यो बेनिफिट मात्र लिनु होइन, त्यो चाहिँ मुलुकको हितमा र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षित गर्दै यसलाई चाहिँ सुदृढ गर्दै संविधान बचाउने कुरा सम्बन्धका कुरा पनि यो चाहिँ गठबन्धनभित्र छ।
अहिले त तपाईँहरू यो गठबन्धनमा हुनुहुन्छ नि त।
नेकपा यसले यस्तो दावी गरे पनि सरकारी समीकरणको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने मुखै खोलेर नेकपा यसलाई गाली गरेका छन्। उनले यो अराजनीतिक दक्षिणपन्थी अवसरवादी भनेर चर्को गाली गरेका छन्। उनले गाली गरेपछि नेकपा यस रिसाएको हो, तर ओलीले मुखमा र मनमा आएजति शब्द प्रहार गरेर नेकपा यसलाई थानको लगाइदिएका छन्।
कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो। हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने।
सरकारमै रहेका दलहरूबीच यति निकृष्ट शब्दको प्रयोग गर्दै आलोचनामा उत्रेपछि सरकारी समीकरणमा खतराको घण्टी बजेको हो। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहार गरिरहेको नेपाली कांग्रेसले सत्ता समीकरणमा चिरा पारेको थाहा पाइसकेको छ र अब सुदूरपश्चिमबाट नै समीकरणमा खतरा बढ्ने पनि देखिन्छ। तर अब समीकरण कायम रहने कि नरहने भन्ने कुरा नेकपा यसको बुधबार बस्ने बैठकले निर्धारण गर्नेछ। तर यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार बिहान यसका सम्मानित नेता झलनाथ खनाललाई भेटेर आफू नरम भएको संकेत गरेका छन्। उनले सहमतिका लागि कोसिस गर्न खनाललाई आग्रह गरेका छन्। कांग्रेससँगको सहकार्य तोडेर अचानक बालकोटको बारदरीमा पुगेका दाहालले सरकारमा संकट आएको चाल पाएपछि खनाललाई गुहारेका हुन्। उनलाई सरकार ढलेको चाल पाएर आक्रोशित र मौकाको पर्खाइमा बसेको कांग्रेसले समीकरण नढालोस् भनेर उनी सचेत भएको देखिन्छ। तर ओलीको प्रहारले घाइते बाघझैँ भएका माधव नेपाललाई शान्त पार्न भने त्यति सजिलो हुने छैन।